नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
आर्थिक वर्षको अन्त्यमा बजेट सक्नका लागि असार लागेपछि धमाधम सडक कालोपत्रे गर्नेदेखि अन्य विकास निर्माणको काम हुँदै आएको पाइन्छ। वर्षभरि काम नगर्ने र आर्थिक वर्ष सकिने बेलामा धमाधम काम लाग्ने प्रवृत्तिको अन्त्य गर्न नयाँ कानूनले ल्याएको छ। कुनै पनि आयोजनाको दोस्रो चौमासिकसम्म बजेट कार्यान्वयनमा नआएमा त्यसलाई अर्थ मन्त्रालयमा नै फर्काउनु पर्ने भएको छ।
जसका कारण बन्न नसकेको आयोजनाको बजेट अर्को आयोजनामा खर्च गर्न सजिलो गर्नका लागि नयाँ व्यवस्था गर्न लागि हो।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। आर्थिक वर्षको अन्त्यमा आएर बजेट दुरुपयोग हुन नदिन नयाँ कानूनी व्यवस्था ल्याइयो। दोस्रो चौमासिकभित्र बजेट कार्यान्वयनमा नआए फिर्ता गर्नुपर्ने।
राम्रो काम हुन्छ भने आर्थिक ऐनको परिधिभित्र रहेर रकमान्तर गरेर थप काम गराउनु पर्ने।
प्रतिनिधि सभाका सभामुख वा उपसभामुख आफूलाई दिनुपर्ने कंग्रेसको माग संवैधानिक जटिलता आउन सक्ने सत्तारूढ दलको भनाई।
सभामुख र उपसभामुखले पनि बाटो खुला नगरिदिने, राजनीतिक दलले पनि यसतर्फ ध्यान नदिने।
नारायणी नदीको पुल निर्माणमा लापरवाही गर्ने रमन कन्स्ट्रक्सन कालो सूचीमा, धरहरा पुनर्निर्माणमा पनि रमनको बदमासी।
हामीलाई चाहिँ कालो सूचीमा राखिदिनु भनेर अनुरोध आएपछि अनि हामीले राख्ने त हो नि।
उद्योग सचिव अनुपस्थित भएपछि आज बस्ने भनिएको सार्वजनिक लेखा समितिको बैठक स्थगित। सचिव खतिवड़ालाई स्पष्टीकरण सोधिने।
पूर्व जानकारी गराउने क्रममा सचिवज्यूले जानकारी नदिनु भएको कारणले उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने।
र कतार विश्वकप छनौटको दोस्रो चरण खेल्ने नेपाली फुटबल टिमको प्रारम्भिक टोली घोषणा। सुरुवाती प्रशिक्षणमा 36 खेलाडी। हामी निरन्तर न्युजमा छौँ। दोस्रो चौमासिकभित्र पनि कार्यान्वयनमा नआएको बजेट अर्थ मन्त्रालयमा अनिवार्य रूपमा फिर्ता गर्नुपर्ने कानूनी व्यवस्था गरिएको छ। संसदको अर्थ समितिको बैठकमा अर्थमन्त्री खतिवड़ाले आर्थिक वर्षको अन्त्यतिर आएर बजेटको दुरुपयोग हुन नदिन पनि नयाँ कानूनी व्यवस्था ल्याउनु परेको बताउनुभयो। उहाँले अर्थ मन्त्रालयमा फिर्ता आएको सो बजेट अन्य आयोजनाहरूमा खर्च गर्ने सरकारको योजना रहेको बताउनुभयो।
कतिपय ठाउँमा राम्रो काम भइरहेको हुन्छ, स्रोत नपुगिरहेको हुन्छ। यसै पनि हामीले सम्पूर्ण आयोजनामा पूर्ण बजेट विनियोजन गर्न सकेका हुँदैनौँ केही बजेटका सीमाको कारणले। तर राम्रो काम हुन्छ भने आर्थिक ऐनको परिधिभित्र रहेर रकमान्तर गरेर थप काम गराउनु पर्ने हुन्छ। त्यो अलिकति लचकता चाहिन्छ।
सरकारले समितिमा पेश गरेको सो विधेयकमा सम्बन्धित मन्त्री र सचिवले आफ्नो मातहतका आयोजना वा कार्यक्रम र बजेट कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन मासिक रूपमा अनिवार्य गर्नुपर्ने प्रावधान पनि राखिएको छ। नेपालको संविधानमा सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था छ, तर प्रतिनिधि सभामा सत्तारूढ दल नेकपाका तर्फबाटै सभामुख र उपसभामुख छन्। प्रतिपक्ष दल कांग्रेसले संविधानमा भएको व्यवस्था अनुसार एउटा पद आफूले पाउनुपर्ने दावी गरेको छ, तर सत्तारूढ पक्ष भने संविधान सम्मत नै भएको जिकिर गर्छ। एक रिपोर्ट।
नेपालको संविधान 2072 को धारा 91(2) मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने व्यवस्था छ। यही उपधारामा तर प्रतिनिधि सभामा एउटै दल रहँदा अथवा अन्य दलको प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा बाधा नपर्ने उल्लेख छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले भने अहिलेको प्रतिनिधित्व संविधान विपरीत भएको बताउँदै आएको छ। यो विषय सर्वोच्च अदालतसम्म पुगेको छ। पूर्व कानून मन्त्री एवं नेकपाका नेता शेरबहादुर तामाङले अहिलेकै अवस्थामा सभामुख र उपसभामुख फरक फरक दलको बनाउन संवैधानिक जटिलता हुने बताउनुभयो।
संविधानको त्यो निर्वाचनको बेलाको व्याख्यालाई अब अहिले चाहिँ फेरि यसो गरौँ भन्ने हो भने निर्वाचन पछिकोलाई व्याख्या पनि संविधानमा काहीँ न काहीँ फेरि व्याख्या गर्नको लागि संविधान संशोधन नगरिकन त्यो चाहिँ अगाडि बढ्दैन।
संविधानको भावना अनुसार भन्दै तत्कालीन नेकपा माओवादी केन्द्रले सभामुख र एमाले उपसभामुख पाएका थिए। तर पार्टी एकीकरण भएपछि यी दुई पद के हुने भन्ने जटिलता रहँदै आएको छ। यस विषयमा सर्वोच्च अदालतले समेत कुनै निर्णय दिएको छैन। प्रतिपक्षी दल काङ्ग्रेसले संविधान अनुसार सभामुख वा उपसभामुख मध्ये एकमा दाबी गर्दै आएको छ। प्रतिपक्षी दल काङ्ग्रेसले संविधान अनुसार सभामुख वा उपसभामुख मध्ये एकमा दाबी कायमै राखेको छ।
बहुमत प्राप्त सत्तारूढ दल यसमा अल्मल्याउने, लम्ब्याउने, अटेर गर्ने र प्रतिपक्षलाई चाहिँ नजरअन्दाज गर्दै संविधान मिच्ने काम निरन्तर भइराखेको छ। नेपाली कङ्ग्रेस यसमा घोर आपत्ति प्रकट गर्छ र अहिले भइराखेको सभामुख र उपसभामुख एकै दलका हुनु असंवैधानिक हो।
संवैधानिक कानूनका जानकारले समेत सत्तारूढ दलले संविधानमा व्यवस्था भए अनुसार सभामुख वा उपसभामुख विपक्षी दललाई दिनुपर्ने बताएका छन्।
सभामुख र उपसभामुखले पनि बाटो खुला नगरिदिने, राजनीतिक दलले पनि यसतर्फ ध्यान नदिने, नजरअन्दाज गर्ने हो भने संविधानको धारा 91(1) 2 को 91(2 को अक्षरशः पालना बाधा अवरोध खडा भइरहेको अवस्था छ।
संघीय संसदको प्रतिनिधि सभामा मात्र होइन, प्रदेश 2 बाहेक 6 प्रदेशका सभामुख र उपसभामुख सत्तारूढ दलकै छन्। यो विवादको टुङ्गो लगाउन अदालतले फैसला गर्न ढिलाइ गरेका कारण विषयले जटिलता थप्दै गएको कानूनका जानकारको भनाइ छ। क्यामेरामा श्यामपूर्ण सैनिकका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
निर्माण क्षेत्रमा काम गर्दै आएको रमन कन्स्ट्रक्सन कालो सूचीमा परेको छ। आफूलाई निर्माण क्षेत्रको मुखिया ठान्ने रमणले हुलाकी राजमार्ग अन्तर्गतको नारायणी नदीको पुल निर्माण नगरेकै कारण कालो सूचीमा परेको हो। एक रिपोर्ट।
निर्माण क्षेत्रमा आफूलाई अब्बल ठान्ने रमन कन्स्ट्रक्सन कालो सूचीमा परेको छ। हुलाकी सडक अन्तर्गतको नारायणी नदीमाथिको मोटरेबल पुल निर्माण गर्न नसकेका कारण रमनलाई सरकारले कालो सूचीमा राखेको हो। हुलाकी सडक निर्देशनालय टेकुले रमन पप्पु जेबीलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा पत्र पठाएको थियो। सोही पत्रका आधारमा रमणको नाम कालो सूचीमा थपिएको हो।
तत्काल चाहिँ अरू कामहरू गर्दाखेरि राज्यलाई चाहिँ समस्या हुन्छ, विकास निर्माणमा अप्ठ्यारो पर्ला भनेर तत्काललाई रोक लगाइएको हो। अनि कालो सूचीको निर्णय हुनलाई त अब जे प्रोसेस छ हाम्रो त्यो अनुसार फलो हुन्छ। यो एक खालको कालो सूची नै हो राखिएको हो, त्यही नै।
सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 अनुसार रमन र पप्पु निर्माण कम्पनीलाई कारबाही गरेको कार्यालयले जनाएको छ। खरिद नियमावलीको यो दफामा कालो सूचीमा परेका निर्माण कम्पनीले यसको टुङ्गो नलागेसम्म नयाँ सार्वजनिक खरिद कार्यमा भाग लिन नपाउने व्यवस्था छ।
सार्वजनिक निकायले काम गरेन, सम्झौता पालना गरेन अथवा समयमा काम गरेन भनेर हामीलाई चाहिँ कालो सूचीमा राखिदिनु भनेर अनुरोध आएपछि अनि हामीले राख्ने त हो नि, होइन? त्यसपछि हामी प्रोसेस हुन्छ, हामी स्पेसल सोध्छौँ, चित्त बुझ्दो भयो भने उसको कुरा नि सुनिन्छ, होइन? सुनवाईको मौका दिने।
सर्वोच्च अदालतबाट असार 23 गते हुलाकी राजमार्ग निर्देशनालयको असार 12 र 17 गतेका निर्णयहरू यथास्थितिमा राख्न आदेश जारी भएको थियो। सार्वजनिक खरिद नियमावली 2064 को नियम 141 को उपनियम 2 मा 3 वर्षसम्म कालो सूचीमा राख्न सकिने व्यवस्था छ। तर रमणलाई कति अवधिसम्मका लागि कालो सूचीमा राखिएको हो भन्ने बारे भने कार्यालयले खुलाएको छैन। रमणसँगै पप्पुको पनि उस्तै हालत छ। काठमाडौँको तिनकुने स्थित बागमती नदीमा पप्पुले निर्माण सुरु गरेको आर्क ब्रिजको डिजाइन त्रुटिपूर्ण देखिएकाले 2 महिना अघि संसदको विकास तथा प्रविधि समिति बैठकले निर्माणको काम तत्काल रोक्न निर्देशन दिएको थियो। पप्पु र रमण निर्माण कम्पनीले जोइन्ट भेन्चरमा काम गरिरहेको हुलाकी राजमार्ग निर्माणका क्रममा सार्वजनिक खरिद नियमावली 2064 को नियम मिचेकाले कार्यालयले यी दुवै निर्माण कम्पनीलाई कालो सूचीमा राखेको हो।
गोलाघाट पुलमा चाहिँ नि 69 सालमा ठेक्का लगाइएको, 73 सालमा सम्पन्न हुनुपर्ने डिजाइन एन्ड बिल्डको आधारमा चाहिँ निर्माण व्यवसायीलाई हामीले चाहिँ ठेक्का अवार्ड गरेको थियौँ र हालसम्म चाहिँ नि काम सुरु नै नभएको कारणले गर्दा ठेक्का तोडिएको छ।
सांसद हरिनारायण चौधरी संस्थापक रहेको पप्पु कन्स्ट्रक्सनलाई यसअघि नै 3 वर्षको लागि कालो सूचीमा राखेको छ। हरिनारायणले पदीय मर्यादाका कारण अहिले यसको जिम्मेवारी आफ्ना छोरालाई सुम्पेका छन्। उता विवादमा तानिएको रमणले धरहरा पुनर्निर्माण गरिरहेको छ।
तर काम सन्तोषजनक नभए पनि मेलम्ची र भेरी बबई डाइभर्सन आयोजनामा समेत रमणलाई नै ठेक्का दिने तयारी भइरहेको थियो। रमण कन्स्ट्रक्सन कम्पनी बलराम महतोको हो।
हामी निरन्तर न्युजमा छौँ। सार्वजनिक लेखा समितिले उद्योग सचिव याम कुमारी खतिवड़ालाई स्पष्टीकरण सोध्ने भएको छ। मंगलबारको बैठकमा बिना जानकारी अनुपस्थित भएपछि सचिव खतिवड़ालाई स्पष्टीकरण सोध्न लागि हो। चिनिया लगानीमा निर्माणाधीन वासिङ सिमेन्ट उद्योगबारे विस्तृत छलफल गर्न बोलाइएको बैठकमा उद्योग सचिव खतिवड़ा र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारी अनुपस्थित भएका कारण स्थगित भएको थियो। समितिले जानकारी समेत नदिई बैठकमा अनुपस्थित हुनुभएका उद्योग सचिव खतिवड़ासँग स्पष्टीकरण पनि लिने भएको छ।
बैठक बस्न नसकेको अवस्था चाहिँ यो लगानी बोर्डको कार्यकारी निर्देशक र अनि उद्योग सचिवज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। यो वासिङ सिमेन्ट प्रणालीको मलेखुमा जुन उद्योग स्थापना गर्ने क्रममा भएको विवादको बारेमा छलफल गर्नको लागि चाहिँ आमन्त्रण गरेको थियो समितिले। उहाँहरू उपस्थित नहुनु भएको हुनाले र हामीलाई पूर्व जानकारी गराउने क्रममा सचिवज्यूले जानकारी नदिनु भएको कारणले उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने र अर्को बैठकमा चाहिँ उहाँहरूलाई आमन्त्रण गरेपछि छलफल गर्ने गरी स्थगित भएको छ।
चिनिया लगानीमा धादिङको रोराङ गाउँपालिकामा निर्माणाधीन सो कम्पनी विवादमा तानिएपछि गठित समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदनमा उठाइएका विषयवस्तुबारे सचिव खतिवड़ा र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतसँग विस्तृत छलफल गर्ने कार्यसूची तय गरिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले उचित कारण नदेखाई कर्मचारीहरूलाई अध्ययन बिदा दिने नदिने स्पष्ट पार्नु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले अध्ययन बिदाका लागि बाहिर गएका कर्मचारीहरूले त्यहाँ गएर जागिर खाने गरेको पाइएको उल्लेख गर्दै उचित कारण पेश गरेपछि मात्रै कर्मचारीहरूलाई विदेशमा अध्ययन गर्न जान दिने बताउनु भएको हो।
अमेरिका 2 वर्ष बिदा लिएर अध्ययन बिदामा गए र गइसकेपछि नेपाल आए र हाजिर गर्न पाऊँ भनेपछि मैले चाहिँ त्यतिखेर सर्टिफिकेट बुझाउनुहोस् भन्यो। सर्टिफिकेट बुझाउनुहोस् भनेपछि उहाँले 15 दिनसम्म नेताहरूको प्रेसर लिएर आउनु, किन उहाँलाई सर्टिफिकेट बुझाउनु, पढेर त आउनु भएको छ नि भन्नु। मैले भने सर्टिफिकेट जबसम्म बुझाउनुहुन्न तबसम्म चाहिँ तपाईँलाई हाजिर गर्न म दिन्न।
मन्त्री पण्डितले कर्मचारीहरूले कार्यालय समयमा निजी प्रायोजनका लागि कार्यालयको टेलिफोन प्रयोग गर्न नहुने पनि बताउनुभयो। कार्यालय समयमा निजी मामिलामा फोनको दुरुपयोग कर्मचारीहरूले गर्ने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न पनि मन्त्री पण्डितको सुझाव थियो। सरकारले 8 जनाको नागरिकता खारेज गरेपछि सांसद हृदय त्रिपाठीले नागरिकता ऐन विपरीत नागरिकता प्रदान गर्ने अधिकारीहरूलाई पनि कारबाही गर्न आग्रह गर्नुभएको छ। मन्त्री परिषदको बैठकले केही नागरिकता खारेज गर्ने निर्णय गरेको सन्दर्भमा उहाँले नागरिकता दिनेलाई पनि कारबाही गर्न माग गर्नुभएको हो। नागरिकता पाउनेले मात्रै कारबाही गर्ने तर नागरिकता दिनेमाथि कारबाही किन भएन भन्दै उहाँले प्रश्न गर्नुभएको थियो। हेरौँ आजको बाइट अफ the डेमा सांसद हृदय त्रिपाठीको भनाई।
नागरिकता त खारिज गर्यो सभामुख महोदय, त्यो जसले दिएका छन् तिनमाथि कारवाही भएको भएन, कतिजनामाथि कारवाही भयो? ती आफै कहीँ बजारबाट किनेका नागरिकता होइन होला, आफैले निर्माण गरेको, आफैले चाहिँ हस्ताक्षर गरेको नागरिकता होइन होला। त्यो प्रमाणपत्र दिने अधिकारीहरू जसले दिएका छन् त्यसमाथि सरकारले के के कारवाही गर्यो त्यसको जानकारी सदनले पाउन पाए सभामुख महोदय हामी अनुग्रहित हुन्थ्यौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
विश्वकप फुटबल 2022 को छनौटको दोस्रो चरण खेल्ने नेपाली फुटबल टिमको प्रारम्भिक टोली घोषणा भएको छ। आज नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक योहान कालीले 31 सदस्यीय टिमको घोषणा गरेका हुन्।
सुरुवाती प्रशिक्षणमा 36 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको थियो। प्रशिक्षणबाट 5 जना खेलाडीलाई टिम बाहिर राखेर मुख्य प्रशिक्षक कालीनले 31 सदस्यीय खेलाडी प्रारम्भिक चरणमा छनौट गरेको एन्फाले जनाएको छ। कमल श्रेष्ठ, नितिन थापा, सेसेहाङ आङदाम्बे, अमित तामाङ र मिक्चेन तामाङ फालिएका हुन्। विश्वकप छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा छ। यो समूहमा नेपालसँगै कुवेत, चाइनिज ताइपे, जोर्डन र अस्ट्रेलिया छन्। नेपालले आफ्नो पहिलो खेलमा कुवेतसँग सेप्टेम्बर 5 तारिकमा खेल्नेछ।
International news.
Jammu कश्मीरलाई स्वायत्तताको अभ्यासका लागि प्राप्त विशेष राज्यको संवैधानिक दर्ता केन्द्र सरकारले हटाउने निर्णय गरेपछि कश्मीर पूर्ण रूपमा बन्द छ। आइतबार काटिएको टेलिफोन र इन्टरनेट बन्द छ र हजारौंको संख्यामा सैनिकले सडकहरूमा गस्ती गरिरहेका छन्। कश्मीरलाई प्राप्त विशेष राज्यको दर्ता हटाइएपछि सो राज्यमा ठूलो मात्रामा विरोध हुने अनुमान गरिएको थियो, तर यस्तो अवस्थामा कश्मीरका जनताले कसरी प्रतिक्रिया जनाइरहेका छन् भन्ने बारेमा समेत जानकारी प्राप्त हुन सकेको छैन र स्थानीय नेताहरूलाई आफ्नै घरमा नजरबन्दमा राखिएको छ। कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो भूभागको रूपमा दावी गर्दै आएका छन्, तर दुवै देशले कश्मीरको केही भाग मात्र आआफ्नो नियन्त्रणमा राखेका छन्। यता अमेरिकाले कश्मीर सम्बन्धी गतिविधि नजिकबाट नियालेको जनाएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता मोर्गन ओर्टागसले आफूले नियन्त्रण रेखामा सबै पक्षसँग शान्ति र स्थिरता बनाइराख्न अपील गरेको बताएका छन्।
अब अनुला महर्जनका साथमा फटाफट न्युज।
आर्थिक वर्षको अन्त्यमा आएर बजेट दुरुपयोग हुन नदिन नयाँ कानूनी व्यवस्था ल्याइयो। दोस्रो चौमासिकभित्र बजेट कार्यान्वयनमा नआए फिर्ता गर्नुपर्ने। उद्योग सचिव अनुपस्थित भएपछि आज बस्ने भनिएको सार्वजनिक लेखा समितिको बैठक स्थगित। सचिव खतिवड़ालाई स्पष्टीकरण सोधिने। उचित कारण नदेखाई कर्मचारीलाई अध्ययन बिदा नदिने सामान्य प्रशासन मन्त्रीको अडान। अध्ययन भन्दै विदेशमा जागिर खाने गरेको उल्लेख। बाढी पहिरो पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने सांसदको माग। जनता घरबारविहीन हुँदा समेत सरकारको ध्यान आकर्षण हुन नसकेको आरोप। हिजोदेखि परेको पानीको कारण कञ्चनपुरको महेन्द्रनगर र आसपासको क्षेत्र डुबानमा। शारदा ब्यारेजमा आवत जावतमा रोक। जुम्लामा बाढीका कारण काठे पुल भत्कियो, आवत जावतमा समस्या।
अब एउटा रोचक प्रसङ्ग। मानिसहरू निरोगी हुन उपचारका साथै विभिन्न प्रकारका योगको अभ्यास गर्छन्। तर तमिलनाडु स्थित वेलुपुरमको एक मन्दिरमा रोगबाट बच्न खुर्सानीबाट अभिषेक गराइन्छ। यो हेर्नुहोस्।
दक्षिण भारत स्थित यो मन्दिरमा रोगबाट बच्नका लागि खुर्सानीबाट अभिषेक गराइन्छ। तमिलनाडु स्थित वेलुपुरम जिल्लामा पर्ने एन्धाचवादी गाउँमा रहेको वर्णामुथु मरियम्मन मन्दिरमा हरेक वर्ष 8 दिनसम्म खुर्सानीबाट अभिषेक गरी उत्सव मनाइन्छ र यहाँ खुर्सानीको अभिषेक हेर्न ठूलो संख्यामा भक्तजनहरू उपस्थित हुन्छन्। यस प्रकारले अभिषेक गर्दा स्वस्थ रहने जनविश्वास रहिआएको छ। तीनजना वरिष्ठहरू दिनभर उपवास बसी कपाल मुण्डन गर्छन् र मन्दिरमा तिनीहरूको पूजा हुन्छ। त्यसपछि चन्दन फूलका साथै खुर्सानीको अभिषेक गरिन्छ। जिउमा रातो खुर्सानीको लेप दल्नुका साथै खुर्सानीको लेदो समेत खुवाइने प्रचलन छ। अन्त्यमा उनीहरूलाई नीमको पातले स्नान गराएर मन्दिरभित्र लगिन्छ। यहाँ विगत 85 वर्षदेखि यो परम्परा चलिआएको छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। आर्थिक वर्षको अन्त्यमा आएर बजेट दुरुपयोग हुन नदिन नयाँ कानूनी व्यवस्था ल्याइयो। दोस्रो चौमासिकभित्र बजेट कार्यान्वयनमा नआए फिर्ता गर्नुपर्ने।
राम्रो काम हुन्छ भने आर्थिक ऐनको परिधिभित्र रहेर रकमान्तर गरेर थप काम गराउनु पर्ने।
प्रतिनिधि सभाका सभामुख वा उपसभामुख आफूलाई दिनुपर्ने कंग्रेसको माग संवैधानिक जटिलता आउन सक्ने सत्तारूढ दलको भनाई।
सभामुख र उपसभामुखले नि बाटो खुला नगरिदिने, राजनीतिक दलले पनि यसतर्फ ध्यान नदिने।
नारायणी नदीको पुल निर्माणमा लापरवाही गर्ने रमन कन्स्ट्रक्सन कालो सूचीमा, धरहरा पुनर्निर्माणमा पनि रमनको बदमासी।
हामीलाई चाहिँ कालो सूचीमा राखिदिनु भनेर अनुरोध आएपछि अनि हामीले राख्ने त हो नि।
उद्योग सचिव अनुपस्थित भएपछि आज बस्ने भनिएको सार्वजनिक लेखा समितिको बैठक स्थगित। सचिव खतिवड़ालाई स्पष्टीकरण सोधिने।
पूर्व जानकारी गराउने क्रममा सचिवले जानकारी नदिनु भएको कारणले उहाँलाई चाहिँ स्पष्टीकरण सोध्ने।
र कतार विश्वकप छनौटको दोस्रो चरण खेल्ने नेपाली फुटबल टिमको प्रारम्भिक टोली घोषणा, सुरुवाती प्रशिक्षणमा 36 खेलाडी। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्पडेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।